हेलो, गुड मर्निङ, नमस्कार। टुरिज्म अफ नेपाल युट्युब च्यानलमा तपाईहरुलाई फेरि हार्दिक स्वागत छ। आज चाहिँ मैले धेरै दिनपछि भिडियो बनाएको छु। म 3-4 दिन चाहिँ एकदमै व्यस्त र इन्टरनेटको पनि त्यति राम्रो पहुँच नभएको ठाउँमा थिएँ र तपाईहरुमा आज भिडियो अपलोड गर्न र तपाईहरुसँग पुर्याउन सकिएन। त्यसको लागि चाहिँ म एकदमै तपाईहरुमा चाहिँ सरी भन्न चाहन्छु, तपाईहरुमा क्षमा माग्न चाहन्छु कि मैले एकदमै कन्टिन्यू गरिरहेको थिएँ धेरै दिन, लगभग 2 महिना भइसकेको थियो मैले कन्टिन्यू भिडियोहरू अपलोड गरेको थिएँ र ठ्याक्कै 4 दिन चाहिँ ग्याप भयो। अब चाहिँ फेरि मैले कन्टिन्यू गर्दैछु। मेरो चाहिँ भिडियो आएन, तपाईँ कता हराउनु हो भनेर विभिन्न साथीहरूले चाहिँ मलाई विभिन्न सामाजिक सञ्जालमा मेसेज पनि गर्नुभएको छ। मैले चाहिँ एकदमै बिजी पनि भएँ र इन्टरनेटको राम्रो पहुँच नभएको ठाउँ पनि हुनाले भिडियो अपलोड गर्न सकिएन। आज चाहिँ म बाङ्गेबाट गर्तङ पुगेर फर्किँदैछु। तपाईँ देख्न सक्नुहुन्छ ठुलो खसी लिएर आउँदैछौँ हामीले। टोली चाहिँ एकदमै खसी लिएर आउँदै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। चिसो मौसम सँगै आफू पनि फ्री भएको हुनाले चाहिँ आज चाहिँ ठुलो खसी हान्ने मन गरियो। को कोलाई मनपर्छ ठुलो खसी, कमेन्ट पनि गर्दै गर्नुहोला। हामी चाहिँ ठ्याक्कै च्यापाटाबाट फर्किँदैछौँ। यहाँनिर चाहिँ च्यापाटा आउने बाटो चाहिँ एकदमै बाइक हिँड्न मात्रै बनाएको र सानो हुनाले यहाँको बाटो अनुसार चाहिँ मलाई एउटा भिडियो बनाऊ भन्ने मन लाग्यो र यो भिडियो तपाईँमा सेयर गरेको छु। भिडियो चाहिँ एकदमै थोरै लामो छ, तपाईँहरूले चाहिँ पुरै भिडियो हेरेर मलाई साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। यो चाहिँ भ्लग एकदमै सानो बाटो अनि पुलसँगै यात्रा गर्ने पर्ने हुनाले चाहिँ मैले यो चाहिँ मलाई विशेष लाग्यो। त्यसैले चाहिँ मैले भिडियो बनाएको थिएँ अस्ति बाङ्गेबाट च्यापाटा जाने क्रममा। हामी चाहिँ गर्तङ के अरे च्यापाटा जोड्ने पुलमा यात्रा गरिरहेका छौँ। यहाँनिर चाहिँ बाटो एकदमै सानो छ। मलाई एकदमै रमाइलो पनि लाग्यो र यसरी यति सानो बाटो अनि त्यसपछि ठुलो गाडी लिएर आउँदै गर्दा चाहिँ भिडियो बनाउनलाई एकदमै राम्रो लोकेसन पाए जस्तो लाग्यो मलाई र मैले भिडियो बनाएको छु। यहाँ चाहिँ भर्खरै बाटो निर्माणाधीन अवस्थामा छ, बाटो बन्दैछ। अब केही वर्षमा चाहिँ यहाँ पिच भएको हामी देख्न सक्नेछौँ र छिट्टै यो पिच पनि होस्, यो चाहिँ आशा गरौँ होइन। ल यतिखेर चाहिँ हामी ठ्याक्कै हरिया छौँ। तल्लो बाटो चाहिँ अलि ढिला हुने भएकोले हामी चाहिँ हरियाबाट सर्टकट हान्दैछौँ। हामी ठ्याक्कै हरियाबाट यात्रा गर्दैछौँ। टोली चाहिँ बिस्तारै आउँछ, हामी चाहिँ बन्दोबस्तीको लागि अगाडि जाँदैछौँ। ठ्याक्कै डिया बाख्रा गाईबस्तुहरू चराउन जाने बेला भएको छ। तपाईँलाई थाहा छ, त्यो भन्दा बित्तिकै 10-11 को आसपासमा छौँ हामी यतिखेर। बाङ्गे हरिये बाटो चाहिँ मोटर बाटो बनिसकेपछि चाहिँ यात्रा गर्न चाहिँ एकदमै सजिलो भएको छ। पहिला पहिला चाहिँ बाटो साँघुरो बाटो, गोरेटो बाटो हिँड्नुपर्ने र हामी चाहिँ कहिलेकाहीँ यहाँ हरियादेखि उतापट्टि पल्लोपट्टि भन्थ्यौँ, चिसापानी भन्छ, त्यहाँ पनि जान्थ्यौँ हामी दाउरा लिन। सानोमा दाउरा वन पैदावार खुलेको बेलामा चाहिँ त्यहाँ जाने गर्थ्यौँ दाउरा लिनको लागि। एकदमै सानो बाटो यात्रा गर्नुपर्ने जोखिम थियो। अहिले चाहिँ मोटर बाटो भइसकेपछि चाहिँ यात्रा गर्नको लागि आवत जावतको लागि एकदमै सहज बनेको छ। यो बाटो बनाउनु हुने, यसको लागि पहल गर्नुहुने र यो बाटोको कार्य सम्पादन गर्नुहुने सम्पूर्ण महानुभावहरूमा चाहिँ हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। हामी राम्रो गर्नेलाई चाहिँ समर्थन गर्ने, प्रचार पनि गर्नुपर्छ, किनभने राम्रो कुराको प्रचार गर्नु एउटा जिम्मेवार नागरिकको एउटा भूमिका पनि हो, एउटा कर्तव्य पनि हो। राम्रोलाई राम्रो भन्न सक्नुपर्छ। सम्भवतः यो बाटो यो सरकारभन्दा पहिलेको अगाडिको सरकारले स्थानीय तहको पहलमा बनेको जस्तो लाग्छ मलाई। एउटा चाहिँ विशेष कुरा पनि छ। एकपटक चाहिँ मैले यो बाटो बन्दै गर्दा यो बाटोको चाहिँ गोरेटो बाटो भन्दा पनि के भन्छ, यो प्रधानमन्त्री शैक्षिक सुधार कार्य शैक्षिक सुधार करेक्सन है, प्रधानमन्त्री स्वरोजगार हो नि के भन्ने एउटा कार्यक्रम मार्फत चाहिँ यसरी काम भएको थियो। त्यतिखेर मैले यहाँ बाइक लिएको थिएँ। यहाँ हर्रे बाङ्गेबाट हर्रे बाइक लिएर आएको थिएँ र यहाँनिर आउँदै गर्दा चाहिँ मलाई टिका र मालाले स्वागत गर्नुभएको थियो हरियामा। मैले यो बाटो सम्भवतः मैले चाहिँ ल्याए जस्तो लाग्छ, पहिलोचोटि बाइक लिएको र मलाई चाहिँ पारी जे होस् सानो सम्मान पनि गर्नुभएको थियो। उहाँहरूप्रति पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। म अलि मूर्ख पनि हुँ बाइक गाडी घोडामा, गाडी भन्नाले ठुलो गाडी नै कि बाइकमा चाहिँ म अलि मूर्खता पनि छ। दुई तिनवटा मान्छे हालेर हिँड्ने, सुरक्षाको हिसाबले चाहिँ यो गलत हो। तर चाहिँ मेरो चाहिँ यस्तो बानी कि अब दुई तिनजना मान्छे नहालिकन रमाइलो नलाग्ने यात्रा गर्न, त्यसैले चाहिँ म मिनिमम दुईजना त हुन्छौँ नै हामी यात्रा गर्दा। यो चाहिँ ठ्याक्कै छहरा भन्ने ठाउँमा पुगेका छौँ हामी यतिखेर। यहाँबाट चाहिँ हामी दाउरा खोज्न आउने, गाईबस्तु चराउन आउने ठाउँ पनि हो। हामी चाहिँ बाङ्गेको चाहिँ ठ्याक्कै जङ्गलमा यात्रा गरिरहेका छौँ। फागुनको महिना, पात झर्ने सिस्टम करेक्सन है, सिस्टम रे पात झर्दैछन्, तपाईँ देख्न सक्नुहुन्छ। पतकुरा सोर्न पनि आउँथ्यौँ हामी सानोमा। यो बाटो चाहिँ छिटो र एकदम सजिलो यात्रा गर्नको लागि चाहिँ बडो राम्रो काम गर्नुभएको छ। यहाँहरूलाई फेरि पनि विशेष धन्यवाद भन्न चाहन्छु। हामी चाहिँ यतिखेर ठ्याक्कै पातलको घुम्टीमा पुगिसकेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ। पातलको घुम्टीमा छौँ यतिखेर हामी। तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ त्यस्तै खालको सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। आज चाहिँ धेरै दिनपछि मैले भिडियो लिएको छु। तपाईँहरूले चाहिँ यो मान्छे कहाँ हरायो भनेर विभिन्न सामाजिक सञ्जालमा तपाईँहरूले मेसेज पनि छोड्नु भएको छ भन्दै आजको भिडियोबाट चाहिँ म ओझेल पर्न चाहन्छु। अर्को भिडियो चाहिँ अझ राम्रो बनाउने कोसिस गर्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै तपाईँ सम्पूर्णको दिन चाहिँ सुखद बितोस्, सबैको उन्नति प्रगति होस्। सर्वधरी महाप्रभुले हामी सबैको कल्याण गरून्। र अन्तमा फेरि टुरिज्म नेपाल तपाईँले चाहिँ फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धेरैजनाले माया गर्नुभएको छ, अझै चाहिँ मलाई तपाईँहरूको मायाको खाँचो छ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।